दर्शकहरू नमस्कार, रंग खबरमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। सदा जस्तै आज पनि तपाईहरू सामु केही विशेष जानकारीहरू लिएर आएका छौँ। कृपया यो भिडियो पुरा हेरेर साथ दिनुहोला। साथै अहिलेसम्म पनि तपाईले हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। सुरु गरौँ आजको पहिलो जानकारीबाट।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
निर्देशक शिशिर राणाले निर्देशन गर्ने आगामी फिल्म पोइ पर्यो काले कलाकारहरूका कारण अहिले चर्चामा रहेको छ। फिल्ममा अहिले सर्वाधिक लोकप्रिय जोडी पूजा शर्मा र आकाश श्रेष्ठलाई निर्देशकले महँगो पारिश्रमिकमा अनुबन्ध गरिसकेका छन्। अब यो फिल्ममा एक अर्का जल्दाबल्दा अभिनेताले इन्ट्री गरेका छन्। बिहिबार मात्र अभिनेता सौगात मल्लले उक्त फिल्म साइन गरेका हुन्। फिल्मको मुख्य कथा सौगातकै वरिपरि घुम्ने पनि स्रोतले जानकारी दिएको छ। अब भने फिल्ममा सौगात, पूजा र आकाश फाइनल भइसकेका छन्। पूजाको पोइ को हुन सक्छन् त अहिले यो चर्चाको विषय बनेको छ। पूजाले कोसँग जोडी बाँध्छिन् त्यो भने निर्माण टिमले खुलाएको छैन। फिल्ममा सौगातको अपोजिट सृष्टि श्रेष्ठ हुन सक्ने बताइएको छ। यो अफ स्क्रिन जोडी भएमा सम्भवतः पूजा र आकाशकै जोडी तेस्रो पटक पर्दामा हेर्न पाइनेछ। यो जोडीको दोस्रो फिल्म सम्हालिन्छ कहिले मन छायाङ्कनको अन्तिम चरणमा छ। यदि यस्तो भएमा सौगातको वरिपरि घुम्ने कथामा सृष्टि लिड हिरोइन बन्न सक्छिन् भने पूजा र आकाश सहायक पात्रमा स्वतः हुनेछन्। स्मरण रहोस्, पूजाले फिल्म मधुमास पश्चात कुनै पनि फिल्ममा सहायक भूमिका निर्वाह गरेकी छैनन् भने त्यस्तै म त तिम्रै हुँबाट डेब्यू गरेका आकाशले पनि सहायक भूमिकामा अहिलेसम्म प्रस्तुत भएका छैनन्। अब लागौँ दोस्रो जानकारीतर्फ। राजधानीका चर्चित रङ्गमञ्चमा महिला रङ्गकर्मीमाथि भइरहेको यौन दुर्व्यवहारको खुलासापछि दुईजना पुरुष रङ्गकर्मी कारबाहीमा परेका छन्। बिहिबार प्रकाशित शुक्रबारको नयाँ अङ्कमा रङ्गमञ्चमा यौन दुर्व्यवहार 3 रङ्गकर्मी विरुद्ध गम्भीर आरोप शीर्षकमा स्टोरी छापिएको थियो, जहाँ देशकै चर्चित मण्डला थिएटरका महासचिव राजन खतिवडा, वान वर्ल्ड थिएटरका सहनिर्देशक राजकुमार पुडासैनी र वरिष्ठ रङ्गकर्मी सुनिल पोखरेलप्रति केही महिला रङ्गकर्मीले पटक पटक दुर्व्यवहारको आरोप लगाएका थिए। समाचार प्रकाशनपछि मण्डलाले खतिवडालाई महासचिव पदबाट मुक्त गर्दै एक वर्षसम्मका लागि जिम्मेवारी मुक्त गर्ने निर्णय गरेको छ भने पुडासैनीलाई भने निलम्बन नै गरेको छ। प्राय महिलाले दुर्व्यवहारका बारे बोले पनि नाम भने खुलाएका छैनन् भने अनु दाहालले खुलेरै यौन दुर्व्यवहारको वकालत गरेकी छिन्। शुक्रबार पत्रिकाले केही महिना अगाडि नेपाली फिल्म सङ्गीत क्षेत्रमा हुने महिला दुर्व्यवहारको बारे लेखेको थियो। त्यति बेला जस्तै अहिले पनि सम्बन्धित क्षेत्रमा बहस सृजना भएको छ। दर्शकहरू, तपाईहरूलाई आजको यो सामग्री कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला।